सरकारले दोस्रो समाजिक सुरक्षा दिवस बुधबार धुमधामका साथ मनाएको छ। श्रमिक वर्गको आर्थिक र सामाजिक सुरक्षाको लक्ष्य बोकेको कार्यक्रमलाई सरकारले समृद्धिको एउटा खुड्किलो मानेको छ। तर कार्यक्रममा सबै प्रकारका श्रमिकहरू नसमेटिएको भन्दै सरोकारवालाहरूले भने असन्तुष्टि पोखेका छन्।
समाजिक सुरक्षा कोषमा प्रतिष्ठानहरूको सूचीकरणको म्याद थप गर्ने सम्बन्धमा हाम्रो सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घ सहमत हुन सक्दैन। साथै सूचीकरणमा नआउने प्रतिष्ठानहरूलाई कडाइका साथ सूचीकरणको दायरामा ल्याउन सरकार र सम्बन्धित निकायको ठोस कदम चाल्नको लागि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
एक वर्ष अघि सुरु गरिएको कार्यक्रमले असांगठनिक श्रमिकहरूका विषयमा कुनै व्यवस्था गर्न सकेको छैन। त्यस्तै 9 लाख रोजगारदाता मध्ये अहिलेसम्म 11,000 मात्रै कार्यक्रममा सूचीकृत भएका छन्। श्रमको 80% हिस्सा ओगटेको अनौपचारिक क्षेत्रका श्रमिक भने आफ्नो अधिकारका लागि सरकारलाई गुहार्दैछन्।
यो 20% कसले तिर्ने भन्ने कुराहरू अन्यलमा रहेर हामी निर्माण सेक्टरका मजदुरहरूलाई अन्यलमा पार्यो भने हामी सम्पूर्ण निर्माण सेक्टरका मजदुरहरू हामी अन्यायमा पर्छौँ भन्ने मलाई लाग्छ।
सरकार भने समाजिक सुरक्षा कार्यक्रमले आर्थिक समृद्धिको ढोका खोलेको भन्दै टीका टिप्पणी नभई सहयोग र सहकार्यका लागि आग्रह गरिरहेको छ।
यो थालनी गरिएको कुराप्रति यो कोण वा त्यो कोणबाट नकारात्मक ढङ्गले टिप्पणी गर्ने कुरा उचित होइन भन्ने कुरा नम्रतापूर्वक म उल्लेख गर्न चाहन्छु।
समाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउने हो भने सरकारले असन्तुष्ट पक्षहरूलाई समेत समेट्नै पर्ने देखिन्छ। क्यामेरामा प्रमण डंगोलका साथ अस्मिता रिजाल, काठमाडौँ।